हेलो एभ्रिवान, म हिजो मैले हालेको भिडियोको पार्ट 2 भनौँ कि यसलाई कन्टिन्यू गर्न चाहन्छु, किनभने जुन न्युज 24ले मेरो बारेमा भिडियो हालेको थियो, त्यो भिडियोको लागि चाहिँ उहाँले त्यहाँ भन्नुभएको थियो मलाई कन्ट्याक्ट गर्न खोज्नु भएन, अब कन्ट्याक्ट गर्नुभएको थियो, म एभाइलेबल भएन भन्नुभएको थियो। त्यो कुरा सही हो, किनभने म काममा थिएँ, म अफलाइनै थिएँ पहिलो कुरा। र दोस्रो कुरा म आफै पनि उहाँसँग कन्ट्याक्टमा गएपछि उहाँले मलाई चाहिँ आज भाइबरद्वारा चाहिँ टाइम दिनुभएको थियो, आउनुहोस्, तपाईँको आफ्नो साइडको स्टोरीहरू राख्नुहोस् भनेर मैले भनेको थिएँ। किनभने न्युज 24लाई मैले तैबिसे मेरो प्यारेन्ट्सहरू गएर प्रुफ दिइसक्नु भएको थियो र मैले पनि आधा उधी पठाइसकेको थिएँ र उहाँहरूकै अनुसार मैले चाहिँ भाइबरहरू डाउनलोड गरेको थिएँ होइन। र म 9 बजेपछि उहाँले रेडी भएर बस्नु भन्नुभएको आधारमा चाहिँ म रेडी भएर बसेको पनि थिएँ होइन। किनभने जसले पीडितले नाम लिएर आउनुभयो, पीडितले मेरो नाम तोक्नुभयो, उहाँ पीडित हो, मैले होइन भन्दिनँ। उहाँ भयो किनभने युकेमा हुनुहुन्छ यत्रो समय, मेरो लाइफमा लाइफ टाइमभरि म कमाएको इज्जत त मेरो गएको छ होइन। मैले हेट कमेन्टहरू धेरै ल्याएको छु, तर म अब चुप लाएर बस्नु भनेको चाहिँ मेरो आफ्नो गल्ती हो, हार हो होइन। म विष्णु रिजाल लगायत अरू धेरैजना हुनुहुन्छ, मैले जिम्मेवारी लिएको अरू धेरैजना हुनुहुन्छ, मेरो खातामा भएको मैले गर्ला धेरै हुनुहुन्छ। यो कुरालाई मैले उ गरेकै छैन। त्यस्तो थियो भने मेरो वैदेशिक विभागमा, वैदेशिक रोजगार टेकु परिसरमा मेरो आफ्नै गार्जेन आएर लडिरहनु भएको छ, किनभने मलाई फसाइएको छ, फसाइएको छ। उहाँहरूलाई मद्वारा फस्यो भने मलाई फसाइएको छ। म यही कुरा राख्न आज न्युज 24मा जान खोजेको। मैले नाम हिजो पनि मेन्सन गरिनँ, किनभने आज मलाई टाइम दिँदा दिँदा मैले किन टिकटकमा हाल्नु भनेर मैले नाम मेन्सन नगरे। 7जना हुनुहुन्छ, नेपालमा हुनुहुन्छ 5जना, 2जना यहाँनिर हुनुहुन्छ। म उहाँहरूलाई एकदम रिक्वेस्ट के गर्छु भने मलाई थर्काउने ओर्ने कामहरू बन्द गरिदिनुहोस्, किनभने मेरो इज्जतहरू मेरो सबै गइसकेको छ। मैले यो कुरा स्वीकारेको छु, उहाँ हुनुभएको छ, मैले कुरा गरेको छु। तपाईँहरूले भनेअनुसार मैले पैसा हालिदिएको छु होइन, उहाँहरूले मलाई हाल्दै जस्तो मैले तपाईँहरूलाई हालिदिएको छु, तपाईँले दिनुभएको डकुमेन्ट फरवर्ड गरेको छु बिचमा बसेर। 7जना हुनुहुन्छ, 7जनामा सातैजना है ले अब यो ढाकछोप गर्न 4 महिना भयो ढाकछोप गर्न सुरु गर्नुभएको, अब ढाकछोप नगरिदिनु होला होइन। तपाईँहरू गल्ती हुनुहुन्न भने तपाईँहरू नै अगाडि आउनुहोस्, म गल्ती छैन म नै अगाडि आउँछु। अब न्युज 24ले मलाई भोलि प्रसारण गर्छ गर्दैन मलाई थाहा छैन, गर्दैन भने पनि ठिकै छ, मेरो बेइज्जत त एक भइसकेको छ, सायद मैले आफूले गल्ती काम गरेको थिएँ होला, मेरो बेइज्जत भयो, म त्यसमा स्वीकार्य छु। किनभने अब मैले चाहिँ कसैलाई चाहिँ अब म यस जसरी उसले मलाई प्रसारण गरेको छ, म कन्ट्याक्टलेस भएको भन्ने कुराहरू छ, म तिहारपछि मात्र यहाँ फर्केर आएको हो होइन। त्यो हो, धेरैजना छन् यहाँ काम गर्ने, धेरैजना छ स्क्याम गर्ने, धेरै टोलीहरू छन्, धेरै वे छ, तर म परेको छु, म परेको मलाई एउटा फसाइएर मलाई पारेको छ होइन। फसाउँदाखेरि ठुलो ठुलो टोलीहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले मेन्सन अझै पनि यो भिडियोमा गर्दिनँ। मैले किन गर्दिनँ भन्दा भोलि मलाई नभए एकचोटि चान्स दिन्छ कि न्युज 24ले, म हेर्छु। चान्स दिनु भएन भने म एक एक गर्दै म नाम मेन्सन गर्दै जान्छु, उहाँहरूले त्यही अनुसार उहाँहरूले पनि डिफेन्ड गर्दाखेरि केही पनि फरक पर्दैन है। त्यो भएको भएर अब यो सबै कुरा मैले भोगिरहेको छु। आफ्नो इज्जत जोगाउनुहोस्, मेरो त बेइज्जत गरिसक्नु भयो तपाईँहरू ठुलबडा मान्छेहरू होइन, ठुल्ठुलो इज्जत भएकोहरू, मेरो त बेइज्जत भइसक्यो, तपाईँहरूको रणनीतिमा मलाई पारिसक्नुभयो, पीडित पीडित भएको मलाई थाहा छ होइन। तर तपाईँहरूले त्यो पैसा लगेर मतलब चेक पनि दिएर तपाईँहरू कहाँ लुकेर बस्नु भएको छ, त्यो पैसा फिर्ता पनि तपाईँहरूले गरेर मेरो नगरेको मेरो भिनाजुसम्म पनि भन्नुभएको छ न्युजमा जिन्दगीमा होइन। म त इन्भल्भ थिएँ होला यो कुरामा, म इन्भल्भ नभइकन मेरो म्यासेज च्याट हुँदैन, म इन्भल्भ नभइकन उसले मलाई तोक्दैन। त्यो भिनाजु जुन भिनाजुले कहिले पनि न कोहीसँग कुरा गरेको छ न केही गरेको छ भने चाहिँ तहस नहस त मेरो भइसक्यो। म अब पनि डराएर बसेँ भने म कल्प्रिट हो, अब पनि डराएर बसेँ भने मैले सायद यही कुराहरू दोहोऱ्याउन सक्ने अवस्था भयो भने मात्र म डराएर बस्ने। अब मलाई डर केही पनि छैन, सायद केही पनि छैन। मैले यति पनि भन्दैछु, कोही पनि मबाट पीडित हुनुभएको छ, 8-10 जना हुनुहुन्छ होइन, मैले भनेअनुसार तपाईँहरूले गर्नुभएको छ होइन, मलाई थाहा छ। उहाँहरूको पक्षमा मैले अहिले पनि भनेको छु, तपाईँहरूले मलाई कानुनले दिएको सजाय म सबै भोग्न तयार छु, तर म यो आज म भिडियो केही पनि हाल्दिनँ, म उनीहरूको नाम केही तोक्दिनँ। आज पनि 7जना छ मेरो आजको रेकर्डमा र 2जनाले चाहिँ पैसा दिन्छु भन्नुभएको छ। म उहाँलाई चाहिँ म केही गर्दिनँ, किनभने एक हप्ताभित्र उहाँले पैसा दिनु। अब म पालै पालो स्क्यामर, हुन्डी कारोबारी, स्क्यामर, झुटो बिहे दर्ता गरेर ल्याउने, अनि मान्छे लान्छु भनेर ब्ल्याकमेल गर्ने सबै हो। मैले त पैसा कारोबारमा पऱ्यो नि, योभन्दा त धेरै ठुलो यहाँ करोडौँको व्यवहार छ नि त, करोडौँको कारोबार छ नि त। सबै कुरा राज्यले मलाई सहित मलाई इन्क्लुड गरेर राज्यले सबै कुरा गर्न पर्यो, अथवा जसले गर्दा पनि हुन्छ है, त्यति गर्नु पर्यो। कोही पनि मबाट पीडित हुनुभएको छ भने तपाईँहरू आउनुहोस् होइन, मैले तपाईँलाई ब्लक गर्नु ओर्नुको कुरा भनेको तपाईँहरू कानुनी हिसाबमा गइसक्नु भएको छ। कानुनी हिसाबमा गएको कारणले गर्दाखेरि मैले मबाट के म्याच अब एक्सपेक्टेसन, मैले कानुनमै आएर एन्सर दिनुपर्छ। मेरो घर प्यारेन्ट्सले हेर, मेरो घरबाट गार्जेनले गरिरहनु भएको छ, जुन कुरामा अभिज्ञ हुनुहुन्थ्यो इन्भेस्टिगेसन गर्दाखेरि मैले खास त्यो भएको भएर तपाईँहरूलाई मैले ब्लक गरेको। किन भन्यो भने मेरो अब कुनै युजै भएन नि त कानुनले गरिरहेको कुरामा, होइन? मैले नगर्न सकेर त कानुनले गर्यो होला नि त। त्यो भएर मैले कदर गरेँ। यो होइन कि मैले कसैलाई बनाएन, सत्य जे अगाडि आउँछ, सत्य आउन पनि पर्छ, होइन? यो सबै कुरा बन्द हुनुपर्छ।